यसपालि चाहिँ जाने होइन दाइ नेपाल भन्दैछ।
साँच्ची सोल्टी नेपाल नआउनु भएको कति भयो? हजुर।
म भएँ नि त्यस्तै 8-9 वर्ष भयो होला।
तपाईँको मम्मी पनि त लाम्छाने गुरुङको छोरी होइन?
अँ हो त।
मलाई थाहा छ नि त।
तपाईँ पनि लाम्छाने हो?
म लाम्छाने हो त नि, तर मेरो मम्मी छेत्री हो नि त। हेर्नु न सोल्टी, सारा गुरुङ छैन, सारा गुरुङ मेरो बहिनी हो नि।
आफ्नै बहिनी हो?
त खुद यहीँ छ अहिले।
अँ ए त्यही भएर त लाम्छाने त मेरो त सोल्टी हुनुपर्छ नि।
त्यही त, फुपूको यस्तो हो क्या, फुपूको छोरा हो तपाईँ, म मामाको छोरी हो।
फुपू मामाको छोराछोरी चल्छ नि त बिहाबारी।
खास साइनो लगाएर बोल्नु हो भने।
अँ अँ हो त।
तर साथीहरू हाम्रोमा पहिले के, हाम्रो मेरो खुद फुपूले पनि मामाको छोरासँग बिहे गरेको छ।
अनि तपाईँले बिहा गर्नु भएको छ कि छैन?
सोल्टी म त बिहे गरेको छैन, एउटा केटा खोजिदिनु न अमेरिका आउने खालको।
बिहा गरेको छैन?
छैन सोल्टी, केटाले हेर्दैन।
बिहा गरेको छैन सोल्टिनी?
सोल्टी अब तपाईँको त एउटा दुइटा बिहे भइसक्यो, म कहाँ तपाईँसँग त नसोच्नु। तपाईँ त हामीभन्दा जेठो हो नि सोल्टी, मलाई थाहा छ नि तपाईँको।
अँ ए
तर के भएको र, गुरुङ केटाहरू कहिले पनि बुढो हुँदैन कसम, काले काले दिलवाले हुन्छ कि।
हुँदैन नि। अँ
गुरुङ तामाङहरू चाहिँ हत्तपत्त बुढो देख्दैन है साथीहरू, मगरहरू छिट्टो बुढो देख्ने चाहिँ।
अनि तपाईँले साँच्चै बिहा गर्नु भएको छैन?
बिहे त गरेको छैन, तर दुईटा नानी चाहिँ छ।
के थरीबाट छ तपाईँको नानी?
गुरुङैसँग बिहे गरेको, घले गुरुङ सोल्टीसँग बिहे गरेको मैले।
घलेसँग?
घले गुरुङसँग, घलेसँग।
अँ घलेर हाम्रो पनि बिहाबारी चल्दैन क्या, हामी सँगै दाजुभाइ हो क्या। घले रिला गुरुङ थाहा छ तपाईँलाई?
रिल्ली घले चाहिँ यो हो सोल्टी, यो गुरुङहरू पनि विभिन्न जातिको छ नि त।
अँ अँ
मेन गुरुङहरू चाहिँ चार जात मात्रै हुन्छ अरे क्या, रिल्ली घले, घोन्डे घोताने,
त्यही त अन्त। अँ अँ हाम्रो चाहिँ
के अरे घोन्डे घोताने होइन, रिल्ली, अनि त्यहाँदेखिको कोरङ्गी,
सँगै सँगै दाजुभाइ
यस्तो हुन्छ। तर अहिलेको जमानामा जातभातको कुरा गर्नु हुँदैन।
दुईवटा नानी छ भनेर भन्छ। होस् न त के हुन्छ त बिचरा, दुईवटा होस् कि तिनवटा होस् न अरे
टिकटक है सोल्टी, म आएको कति वर्ष हो तपाईँलाई थाहा छ नि।
अँ
तर जे होस् अहिलेसम्म जे होस् कसैले छि भन्ने काम चाहिँ गरेर हिँडेको छैन, त्यतिमा चाहिँ प्राउड।
आजै म थाहा पाएको फेरि तपाईँ नानीको आमा भनेर। मैले चाहिँ सोधिनँ पनि नि त मैले योभन्दा अगाडि त।
मेरो त छोरी नै 8 वर्षको छ सोल्टी।
बस कुरा नगर्नु, या म आज धेरै बाँच्न चाहन्छु।
तर पनि सोल्टी म त साँच्ची भनेको बिहे गरेको छुइनँ जस्तै लाग्छ। हो कि साँच्ची? अब यस्तो नि त, हामी यस्तो सिन्दुर पोते ह्यान त्यान त्यस्तो ठुल्ठुलो बिहे गरेको छैन नि त, ठुलो बिहे गरेकै छैन नि त हाम्रो।
ए ठुलो बिहा गर्नु लागि चाहिँ के गर्नुपर्छ भने नि,
अब छोराछोरी हुर्किसक्यो, अहिले पो पैसा आइरहेछ सोल्टी।
त्यही त, ठुलो बिहा गर्नु लागि के गर्नुपर्छ भने नि, नेपालमा होइन उता अफ्रिकातिर जानुपर्छ, कालेको देशतिर, हप्सीको देशतिर, त्यतातिर बिहा गरिन्छ,
काले साले चाहिँ मलाई विदेशी चाहिँ खासै मनै पर्दैन खासमा भन्नु।
त्यतातिर ठुलो बिहे हुन्छ।
सोल्टीको बुढी पनि लगिदियो कि क्या हो ठुलै खालकोले।
अँ मैले बिहा गरेको छु कहाँ र, पहिलाको मेरो गर्लफ्रेन्डमा त कस्तो कुरा गर्नुहुन्छ।
अमेरिकामा त के अरे त्यस्तो चल्छ अरे नि त।
अँ यहाँ ठुल्ठुलो मात्रै पाउँछ त अमेरिकामा त, जे कुरो। म प्याज देखाइदिउँ कत्रो पाउँछ, नेपालको त बच्चो यत्रो यत्रो पाउँछ।
आमा सोल्टीले त प्याज पो बितायो कि क्या हो।
केटा सबैले डबल ट्याप हान्दै जा केटा, सबले हान्दै जा केटा, डबल ट्याप हान्दै।
किङ is किङलाई अनब्लक गर्नु अरे सोल्टी, त्यसो भन्दै हुनुहुन्छ।
कसले ब्लक गरेछ?
खोइ कसले ब्लक गरेको अनब्लक गरिदियो आइडी सो गर्नु अरे, यहाँ यतापट्टि रोसो झानेर सो गर्नु पर्यो हजुरले।
खै उतापट्टि आइडी सो गर्नु त। अँ डबल ट्याप हानेर दुई तिनवटा रोज हान्नु नि थाहा पाएँ, म देखिहाल्छु नि, म चिन्छु कि चिन्दिनँ भन्ने कुरा। किङ is king त मेरो पहिलाको पुरानो साथी पो छ त, कसले के गरी पठाए त्यहाँ दुई तिन डबल ट्याप हानेर रोज हान्नु लाउनु त। मायाजी धन्यवाद, thank you Maya.
खोइ
Maya ए माया म गर्छु तिमीलाई नै यो गेम खेले मैले तिम्रो लागि।
होइन, खास भन्नु भने हाम्रो सोल्टीले चाहिँ साँच्चीकै हो बिहे गर्नु भएको छैन हौ साथीहरू, के भएको नि? तर हुनु पनि अब
होइन अलि यस्तो हो, गर्नु चाहिँ गर्नु भनेको कि तर अलिकति मन मिल्ने टाइपको पाएको छैन नि त, त्यस्तो हो नि त। अब यसो हेरेर कुरा, यसो हेरेर I love you भन्ने बित्तिकै त समस्या हुनसक्छ।
ए मम्मी
भोलि दिनमा उसलाई मेरो बारे मेरो मन नपर्ला, मेरो उसलाई मन नपर्ला, उसको मलाई मन नपर्ला। गर्नु चाहिँ गर्नु भनेको।
होइन, अब हजुर सिङ्गल हुनुभएको त थुप्रै वर्ष भयो नि त। मान्छेले राजगुरुङ बोका हो भन्छ, तर मलाई बोका लाग्दैन है। बोली मात्रै हो बोली।
यसो नि त बोली चाहिँ सोल्टीले देखे जति बोल्ने हो, हामी गुरुङहरू त मनमा राख्दिनँ पनि क्या, म पनि बोल्छु नि त, तर यो बोल्ने मान्छेले खासै काम चाहिँ बिगार्दैन है साथीहरू।
त्यही त, अब त मनै छैन।
होइन, तिमी जत्रो छोरी छ अरे, म भन्दा म जत्रो होइन, म भन्दा चाहिँ सानो छ।
Thank you guys.
Unblock गर्नु भन्नु न दिदी, तपाईँले रोज सो गर्नु अरे क्या, किङ is king. तपाईँको त जिरो लेभल रहेछ, अनि कहाँ हुन्छ?
तिमी छौ होइन, के भनी पठायो होला क्या, त्यही भएर ब्लक भयो नि।
मलाई त एकचोटि सोल्टीले ब्लक गर्नु भएको, म त यस्तो मैले के चाहिँ गरेको सोल्टीलाई भन्नु म छक्क परेँ।
त्यति बेला आन्दोलन चर्किरहेको थियो, त्यतिखेर आन्दोलनमा उतापट्टि चाहिँ माओवादीको थियो क्या, म चाहिँ अब स्वतन्त्रबाट उठेको थिएँ अनि माओवादीको पार्टीमा थिएँ त्यति बेला। मैले हेरिरहेको थिएँ, आज भन्दाखेरि लगभग एक डेढ वर्ष अगाडिको कुरो होला।
मैले तपाईँको कुरा बुझेँ कि, तर त्यो बेला के थियो भने मैले बुझेको थिइनँ नि त।
अहिले फेरि माओवादीबाट छुट्टिएछ क्या, माओवादीबाट छुट्टिएछ फेरि अहिले।
होइन, यस्तो त्यस्तो हो क्या, म पनि एउटा होइन, म नि भात खाने मान्छे हो सोल्टी, सही र गलत मलाई पनि छुट्याउनु आउँछ होइन। अनि मलाई चाहिँ म उसको गेस्टमा हुँदा हुँदै होइन यस्तो त्यो दिदीलाई गाली गरेर, ओहो जस्तै जे भए पनि आफ्नो छोरीको आमालाई त्यति भन्ने मान्छेहरू, त्यहाँदेखि म त्यो मान्छेबाट टाढो भएँ।
छोडिदिनुहोस्, भयो नगर्नु यो कुरा। यो कुरा नगर्नु छोडिदिनुहोस्। यो कुरा नगर्नु छोडिदिनु, यहीँ बन्द गरिदिनुहोस्। Thank you. मायाजी के भन्छ, राजगुरुङजी कहिले सुत्नु हुँदैन, राजगुरुङ कहिले सुत्नु हुँदैन? मलाई भन्नुभएको, म त सुत्ने भयो त अब अलिक पछाडि कहिले हुन्छ, कहिले कहिले सुत्नुहुन्छ, यो मेरो
सोल्टी त साँच्चै सुत्नुहुन्न कि क्या हो, ड्युटीमा ड्युटी जानुहुन्छ आउनुहुन्छ, यत्तिकै लाइभ बस्नुहुन्छ।
गम्भीर प्रश्न तपाईँलाई भन्नुहुन्छ, मलाई भनेको।
जिरो लेभलको चाहिँ मान्छे होइन।
म अनि यहाँनिर गर्लफ्रेन्डको खोजीमा छु भने कहाँ म सुत्दिनँ भने म सुत्छु नि, कहिलेकाहीँ सुत्छु।
तिमीलाई पनि म पनि म्युट गरिदिन्छु सर।
त्यस्तो हो मायाजी। मायाजी तपाईँ यता के अरे यसै पर्खिनु है त, मोरङबाट हो नि तपाईँ नि, तपाईँ मोरङबाट हो नि, मैले तपाईँलाई पत्ता लगाएँ नि। हाम्रो आफ्नो मान्छे भएर त्यस्तो गर्नु हुँदैन है। कहिले काहीँ पनि सुत्ने भनेको अलिक पछाडि।
पूर्वै घुमे कता हो कता हो, ट्याप ट्याप अरे मोबाइलको स्क्रिनमा हो।
केटा ट्रिपलमा ल केटा सबै ल मेरो साथी ट्रिपलमा। Thank you मायाजी, धन्यवाद। पूर्व घुमे पश्चिम घुमे घुमे उत्तर।
यस्तोलाई ट्याप ट्याप गरेर के काम अरे, नगर नि त दाजु, नगर।
तपाईँ नाच्नु न, नाच्नु त एउटा गीत नाच्नु न।
सोल्टी फेरि सोल्टी अरूले नाचेको देखाउने गर्दै जिब्रो तन्काउनुहुन्छ, मलाई लाज लाग्छ।
जीवन धन्यवाद, thank you. होइन म गर्दिनँ त्यस्तो, त्यो रमाइलोको लागि मात्रै हो।
किराँतीको कसरी नाच्नु हो सोल्टीको छेउमा?
पिरतीको हिसाबमा टिङ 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 मिलाइहाल्ला 10 वर्षे भ्याट लाग्ला। Thank you Jeevan brother, धन्यवाद धन्यवाद Jeevan bro, thank you so much. आमामा यो जीवन ब्रोको त कत्रो बडो कत्रो आर्म्स हौ, थैत साँच्चीकै हो कि केटा, एकपल्ट गएर प्रोफाइल हेरेर आऊ त।